Welcome back in Engineering Lectures, friends. आज फेरि हामी ल्याप्लास ट्रान्सफर्मकै क्वेसन चाहिँ सल्भ गर्न गइरहेका छौँ। यो क्वेसन हेर्नमा अब जतिकै सजिलो देखिरहेछ, तर त्यति सजिलो चाहिँ छैन। अब के डिफ्रेन्स छ अथवा के ट्रिकी छ, मैले यहाँ ट्रिकी क्वेसन भनेर किन लेखेको छ भनेर अब अफकोर्स क्वेसन त एराइज भइ नै रह होला। हेर्नमा चाहिँ सजिलो, तर अब अलिकति कुरा चाहिँ बुझ्नु पर्यो, कन्सेप्चुअल वेमै रहेछ कसरी भनेर अब म तपाईँलाई सल्युसन तपाईँले ठ्याक्कै पाउनुहुन्छ त्यो कुराको। र त्योभन्दा अगाडि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला। यस क्रममै हामी अब यसको सल्युसनतर्फ जाऊँ। अब जस्तो कि तपाईँलाई यहाँ दिएको रहेछ होइन, युजिङ the Laplace transform भनेछ, find the current I1 र I2 for t greater than 0 भनेर हामीलाई क्वेसनमा चाहिँ सोधेको रहेछ। क्वेसन अब भयो होइन। अब यो क्वेसन तपाईँले 2073 साउनमा आइओईमा सोधिसकिएको क्वेसन हो यो। अब हामी के गर्छौँ, सुरुमा सर्किट ड्र गर्छौँ। सर्किट एट टी ग्रेटर देन 0मा हामी गर्छौँ। यो हामीलाई थाहा भएकै कुरा हो। यसमा अब स्विच चाहिँ के हुन्छ, हाम्रो स्विचको कन्डिसन चाहिँ, स्विच चाहिँ हाम्रो के हुन्छ भन्नुहोस् त, क्लोज हुन्छ कि ओपन हुन्छ? यस्तो भएर बसिरहेछ, तलतिर आयो भनेपछि स्विच चाहिँ हाम्रो क्लोज हुन्छ होइन, क्लोज हुन्छ। अब चाहिँ इन्डक्टरको ठाउँमा एज युजुअल इन्डक्टर लेख्नुपर्ने हुन्छ, रेजिस्टेन्सको ठाउँमा रेजिस्टेन्स त भइ नै हाल्यो। अब तपाईँको क्यापेसिटरको ठाउँमा क्यापेसिटर, क्यापेसिटर र पावर सप्लाई चाहिँ एउटै ठाउँमा दिएको रहेछ। त्यसो भए अब यतिसम्म हामीले बुझिसक्यौँ होइन, केही खासै त्यस्तो बुझ्नुपर्ने कुरा पनि थिएन, जे थियो क्वेसनमा हामी ठ्याक्कै त्यही कुरा यहाँ लेखेका छौँ। अब हामीले अहिलेसम्म के गरेका थियौँ त, यसो हेर्दाखेरि यो चाहिँ भिटी गर्छौँ, भोल्टेज रिमेन्स सेम, अनि यो के छ, प्यारेललमा छ एकअर्काको होइन, प्यारेललमा छ। यस्तो गरेर त हामी प्यारेललको हिसाबमा सल्भ गरेका थियौँ, क्वेसन चाहिँ प्यारेलल थियो हाम्रो। अब यसरी हामीले यसमा सल्भ गर्दाखेरि केसिएल त्यसो भए हामीले एप्लाई गरेका थियौँ होइन। ल गरौँ त्यसो भए केसिएल एप्लाई गरेर हामी केसिएल एप्लाई गऱ्यो भने incoming current is equals to outgoing current, यसरी गरेर हाम्रो सल्भ हुन्छ। र ठिक पनि हो, केही पनि मिस्टेक छैन। अब एउटा हामी यहाँ के मान्छौँ, यहाँ भिटी मान्छौँ, अनि यहाँबाट यता जान्छ, यता जान्छ, यता जान्छ होइन। अनि त्यसपछि अब यहाँ आइएल भयो प्लस अब कहाँ कहाँ के के छ, आइआर हुन्छ, आइसी हुन्छ, अनि भोल्टेज अब यहाँ यसरी हिसाबले इक्वल्स टु जे गरेर हामी गर्छौँ। तर एउटा अब हामीले एउटा ख्याल गर्नुपर्ने कुरा, अब त्यसो भए आइएलको अब यसको हामीले फर्मुला ओपन गऱ्यो भने आइएलको फर्मुला के हुन्छ त, करेन्टवालाको फर्मुला त भोल्टेजको फर्ममा आउँछ। आइएल छ भने 1 by L integration VT dt आउँछ, प्लस आइसी छ भने सिडिभिसी डिटी बनेर आउँछ होइन। यस्तो भनेपछि अब भोल्टेजवालाको यहाँ तपाईँको फर्ममा आउँछ। अब केसिएल लियो भने हाम्रो भोल्टेजको फर्ममा इक्वेसन आउने हो, भिटीवाला फर्ममा हामी भोल्टेजको हाम्रो जुन एउटा इक्वेसनवाला फर्ममा आयो भने अब भी वान भयो भी वान, भी टू भयो भी टू, अब जतिवटा तपाईँको त्यो अब भी भयो भी पनि हुनसक्छ, त्यो अब त्यसमा नजाम अहिले। तर भनेपछि लास्टमा भन्न खोजेको कि केसिएल लायो भने हाम्रो भोल्टेजको फर्ममा इक्वेसन आउँछ, भनेपछि हाम्रो भोल्टेज निस्किन्छ हाम्रो रिजल्टमा होइन। रिजल्ट के हुन्छ हाम्रो भोल्टेजवाला इक्वेसनमा रिजल्ट भोल्टेज। तर हामीलाई यहाँ क्वेसनमा के भनेको छ, क्वेसनमा त हामीलाई भनेको छ यहाँ करेन्ट निकाल्न, I1 र I2 भनेको छ करेन्ट, I1 र I2 अब भनेको छ र हामीले अब कहाँ यहाँ भोल्टेजहरू हाम्रो निस्किरहेछ भने अब अलिकति कम्प्लेक्स हुन्छ, ननिस्किने होला। अब कता कता फर्मुलाहरू हामीलाई अब तलमाथि गर्नु पर्ला, के के होला होइन। फेरि अलि लङ प्रोसेस पनि हुनसक्ला, धेरै कुरा हुनसक्छ होइन। अब हामीलाई के गर्नु छ, कुनै पनि क्वेसन दियो भने हामीलाई अझै पनि इक्जाममा के टार्गेट हुनुपर्ने हुन्छ कि हामीलाई प्रोसेस थाहा भए पनि लङ प्रोसेस हुनु भएन, लेन्दी हुनु भएन, अनि तपाईँको टाइम कन्ज्युमिङ हुनु पर्यो। किनभने हामीलाई एउटै क्वेसनमा अल्झेर बस्नु छैन, हामीलाई अरू पनि क्वेसनमा इक्जाममा सल्भ गरेर आउनु छ। अनि त्यसपछि तपाईँको अरू के छ भने कम्प्लेक्ससम्म सिम्पलदेखि कम्प्लेक्समा जाने होइन, कम्प्लेक्सदेखि सिम्पलतर्फ हाम्रो फ्लो हुनु पर्यो हाम्रो सल्युसनको चाहिँ। अब यसमा हाम्रो केसिएल लाउँदा भोल्टेजमा यसरी गर्न त सकिन्थ्यो, हाम्रो यो एकदम ठिक थियो, तर अब भोल्टेजको इक्वेसनमा आयो भने हाम्रो यो काम लागेन। हामीलाई के चाहिरहेछ, I1 चाहिरहेछ, I2 चाहिरहेछ। I1 र I2 वाला इक्वेसन कहाँबाट हामीले गर्छौँ? त्यसो भए त्यो केभिएल लाउँदा पो आउँथ्यो होइन? हाम्रो त केभिएल लाएर जहिले पनि तपाईँले विचार गर्नुभयो भने अब तपाईँको इक्वेसन चाहिँ करेन्टको फर्ममा आउँछ। यो चाहिँ विचार गर्नुपर्ने कुरा हो। अब प्र्याक्टिस गर्दा गर्दै पनि आउँछ, अब छैन भने अहिले थाहा पाइराख्नुहोस् कि तपाईँले प्रायः अब नोटिस गर्नु होला, केसिएल लाउनु भयो भने तपाईँको इक्वेसन चाहिँ भोल्टेजवाला फर्ममा आउँछ। भोल्टेजहरू प्रायः भनेर हुन्छ निकाल्न। अब फर्दर फर्मुलाहरू पनि पछि युज हुन्छ त्यसमा। एउटै कुरा भने एउटा जेनरल फर्ममा बुझ्नुहोस् भने अब केभिएल लाउनु भयो भने तपाईँको ठ्याक्कै आउनु भनेको, ठ्याक्कै भन्ने भन्न खोजेको, ठ्याक्कै भनेपछि करेन्ट आउँछ ठ्याक्कै तपाईँको इजिली। त्यो अब यत्रो अब फेरि फर्मुलामा लाउनु पऱ्यो, त्यो लुप लाउनु पऱ्यो यताउता, त्यति लेन्दी प्रोसेस होइन, ठ्याक्कै आउने कुरा चाहिँ हो। त्यसो भए हामीले यहाँ I1 T late गरे फ्लो र I2 T गऱ्यो भने त, अनि त्यसपछि केभिएल लायो भने त हामीलाई त I1 I2 यही त भनेको छ हामीलाई निकाल्न क्वेसनमा। किन हामीले त्यसो भए केसिएलतिर गइराख्ने? केसिएल भनेपछि अब यहाँ त कम्प्लेक्स भइदिएला, अलिकति भोल्टेजको फर्ममा गइदिएला भने जस्तो क्वेसनमा नभइदिएला होइन? त्यसो भए हामी के गर्छौँ यसमा, यो क्वेसनमा चाहिँ तपाईँको केभिएल एप्लाई गर्छौँ। अब ट्रिकी क्वेसन मैले यही कारणले भनेको थिएँ। हेर्नमा तपाईँको यसो प्यारलमा छ ठ्याक्कै, अब तपाईँको स्टुडेन्टहरूले क्वेसन हेर्दा अब केसिएल एप्लाई गर्छन्, तर अब गर्दै जाँदाखेरि चाहिँ अब हामीलाई त करेन्ट मागेको रहेछ, लास्टमा भोल्टेज निस्किरहेको हुन्छ नि, कहाँ कहाँ कन्फ्युजन हुन्छ नि। इक्जाममा त्यत्तिकै प्रेसर हुन्छ र प्रेसरमा अब कतिको मिल्ला नमिल्ला, टाइम लसेज हुन्छ, टाइम अब जे होस् त्यो लेन्थीतिर गइन्छ। त्यो कुरा चाहिँ तपाईँले सुरुमै क्वेसनमा हेर्नु होला र विचार गर्नु होला। यो कुरा सुरुमै विचार गर्नुभयो भने तपाईँको त्यस्तो केही पनि हुँदैन। थोरै थोरै कन्सेप्टको कुरा हो। अब यो कुराहरू चाहिँ अलिकति बुझेर जानु होला। अब हामी के गर्छौँ त्यसो भए यसलाई अब हामी केसिएल केभिएलको मार्फतबाट सल्भ गरौँ। केसिएलबाट त बुझेँ, अब आउँछ होला, त्यो पनि नआउने होइन, आउन आउँछ, तर अब तपाईँको भोल्टेजको फर्ममा आउने हो। त्यसपछि त्यो अब फर्मुलाहरू एप्लाई गर्नु पऱ्यो, अलि लेन्दी हुन्छ। बट हामीलाई ठ्याक्कै चाहिएको I1 I2 KVL लायो भने आउँछन् यहाँबाट केभिएलबाट। त्यसो भए हामी यहाँ के एप्लाई गर्छौँ? केभिएल एप्लाई गर्छौँ। बुझ्नु भएको होला होइन, हामीले किन केभिएल र केसिएलको डिफ्रेन्सेसहरू कुनै पनि सर्किटमा लाउँदाखेरि कस्तो कस्तो कन्सिक्वेन्सेसहरू अथवा एउटा इक्वेसन कस्तो फर्ममा आउन सक्छ भनेर। खासमा यो क्वेसन मैले डिल गराउनेको मेरो खासमा मेन उद्देश्य यही थियो कि अब कुनै पनिमा तपाईँलाई केसिएल केभिएल लाउँदा के के आउटपुटहरू अथवा एउटा इक्वेसन आउन सक्छ भन्ने कन्सेप्ट तपाईँलाई थाहा होस्। यो तपाईँलाई थाहा भइसक्यो होला। यसको सल्युसनतिर लागौँ। अब हामी के गर्छौँ, पहिला यहाँ सर्किट ड्र गर्छौँ। एट टी ग्रेटर देन जिरोमा स्विच हाम्रो क्लोज नै हुन्छ, इन्डक्टरको ठाउँमा इन्डक्टर नै भयो। क्यापेसिटर र पावर सप्लाई एक ठाउँमै छ हाम्रो, 2 भोल्ट 1 फ्याराडे। अब चाहिँ हामी के गर्छौँ, यहाँ I1 टीको फ्लो गरेँ, I2 टीको फ्लो गरेँ। अब हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यहाँ केभिएल एप्लाई गर्नुपर्ने हुन्छ। एप्लाइङ केभिएल इन लुप, कुन लुपमा लाउने? वानमा लाउने त्यसो भए कि टूमा लाउने? कुनमा सजिलो होला? यसो एकचोटि विचार गर्नुहोस् त। तपाईँलाई मैले हुन त योभन्दा अगाडि पनि धेरै भिडियोहरूमा चाहिँ भनिसकेको छ यो कुरा चाहिँ कि जहिले पनि अब लुपहरू लिनु पर्दा सकभर अब प्रयास के गर्नुहोस् भने म त्यही गर्छु भन्नु त सकिँदैन, अब नहुने पनि होइन, बट इन्डक्टर र क्यापेसिटर चाहिँ सँगै लिने प्रयास चाहिँ नगर्नु होला, किनभने अलिकति इक्वेसनहरू चाहिँ कम्प्लेक्सहरू आइदिरहेको हुन्छ, अलिकति लेन्दी भइदिन्छ होइन। एउटा रेजिस्टर, एउटा इन्डक्टर, एउटा क्यापेसिटर अनि एउटा इन्डक्टर त्यसरी लिनुभयो भने कम्बिनेसनमा तपाईँको त्यति छिटो कम्प्लेक्समा जाँदैन इक्वेसनहरू चाहिँ, अनि छिटो सजिलो हुन्छ तपाईँको सल्भ गर्न चाहिँ। अब कतिपय ठाउँमा लिनु पर्ने नै अवस्था हुन्छ, तर प्रायः तपाईँको अब त्यस्तो स्किप गर्ने चान्सेसहरू छ भने त्यस्तो स्किप नै गर्दा बेटर हुन्छ होइन। यसमा के गर्छौँ, केभिएल आउटर लुपमा लिन्छौँ हामी। आउटर लुपमा एप्लाई गर्दा अब यहाँ के हुन्छ, VC plus VR is equals to 0। भिसीको के हुन्छ फर्मुला? भिसीको फर्मुला डाइरेक्ट लेख्न मिल्छ त यहाँ? हामीलाई त यहाँ सेपरेट गरेर पनि लेख्नुपर्ने हुन्छ होइन। सो त्योभन्दा अगाडि 1 by C integration IT dt, कहाँदेखि कहाँसम्म त? माइनस इन्फानाइटदेखि टीसम्म, प्लस IT into are भनेपछि 1 by 9 is equals to 0। अब यहाँ के हुन्छ, वान नै छ, वान फ्याराडे छ भने अब यहाँ माइनस इन्फानाइटदेखि जिरोसम्म IT dt, IT one गरौँ। IT one, यहाँदेखि तपाईँको यो I वानको करेन्ट फ्लो भइरहेछ अनि यहाँ चाहिँ तपाईँको यहाँ I two आइरहेछ। सो यहाँ चाहिँ I two हुन्छ, एउटामा I one हुन्छ, एउटामा I two हुन्छ, plus I two T by 9 is equals to 0। यसलाई अब के गर्नु पर्यो? हामीले सेपरेटली लेख्नु पर्यो। कहाँदेखि कहाँसम्म? यो चाहिँ यहीँ लेख्नु पर्ने थियो, यसको मैले यहाँ लेखेँ फर्दर पार्ट चाहिँ। प्लस वान बाई वान भयो, त्यही नै भइदियो। जिरोदेखि टीसम्म I one T dt is equals to 0। अब यसमा के लेख्ने? भिसी, यसमा चाहिँ VC zero plus plus I two T by 9 plus यहाँ जिरोदेखि टीसम्म I one T dt is equals to 0। यतिसम्म आइसक्यो, होइन? अब हामी के गर्ने यहाँ? अब हामी यहाँ चाहिँ ल्याप्लास ट्रान्सफर्म एप्लाई गर्ने। So applying Laplace transform on above, we get के हुन्छ? VC zero plus by S plus I two S by 9 plus यहाँ इन्टिग्रेसनको के हुन्छ? I one S by S is equals to 0। Equation one भयो। सो के हुन्छ? VC zero plus I one S by S अनि I two S by 9 भनेर हाम्रो यो इक्वेसन आइसकेको छ। अब हामी के गर्छौँ? अगेन केभिएल एप्लाई गर्छौँ। कुन लुपमा? राइटमा लाउने कि लेफ्टमा लाउने? आई वानमा लाउने कि आई टूमा लाउने? अब यो वाला लुपमा गर्दा क्यापेसिटर र इन्डक्टर तपाईँको दुइटै आउँछ, यो अलिकति एभोइड गरौँ। आउटर लुप अलरेडी लिइसकेँ, होइन? अब त्यसो भए इन्डक्टर र रेजिस्टर लिउँ। यो भनेपछि लुप टू, I टूको लुप गरौँ। लुप टूमा एप्लाई गरौँ। यो लुप वान भनौँ यसलाई। सो राइट लुपमा अब के गर्छौँ हामी? केभिएल एप्लाई गर्छौँ। So applying KVL in loop 2, we get, यसमा गर्दा के हुन्छ? So VL plus VR is equals to 0। VL भनेपछि L DIT by dt। L अब आयो भने यो के हुन्छ? L one minus L टूमा पर्छ, होइन? यो त दुइटैमा कमन छ। सो यहाँ चाहिँ अब एल चाहिँ कमन लिउँ। सुरुमा एल वान गरौँ, minus di two T by dt। यहाँ चाहिँ I one हो, I one, I two. अब प्लस भिआर भनेपछि आर चाहिँ I two T into R one by 9 is equals to 0 भयो। इन्डक्टर कति छ? वान बाई एट छ, into di one T by dt minus one by eight di two T by dt plus I two T by 9 is equals to 0। यतिसम्म आइसक्यो। अब हामी के गर्छौँ यहाँ? ल्याप्लास ट्रान्सफर्मेसन युज गर्छौँ। Applying Laplace transform on above, we get, लेख्नुपर्ने प्याटर्न चाहिँ यही हो। यसरी गरेर चाहिँ अब मैले यहाँ डाइरेक्ट लेखिदिएको छ। यसरी लिनुपर्ने अब वान बाई एट हो, अनि यसरी ल्याप्लास ट्रान्सफर्म लेख्नुपर्ने हुन्छ, di one T by dt। एक स्टेप मैले चाहिँ स्किप गरेर योभन्दा अगाडि लेखेको थिएँ। खासमा त्यसरी चाहिँ लेखिँदैन, तपाईँहरू चाहिँ कम्प्लिट नै लेख्नु होला। मैले चाहिँ डाइरेक्ट तपाईँको खासमा कन्सेप्ट दिने हिसाबले सिधै लेखिदिएँ, तर एज ए स्टुडेन्ट तपाईँले इक्जाम दिन जाँदाखेरि चाहिँ यसरी नै लेख्नु होला। सो तपाईँको इम्प्रेसन चाहिँ राम्रो पर्छ र मार्क्स काट्ने ठाउँहरू कतै पनि हुँदैन। अब यसरी भयो, होइन? वान बाई एट इन्टु यसको के हुन्छ? ल्याप्लास ट्रान्सफर्म तपाईँको थाहा हुनुपर्ने हुन्छ यो कुराहरू चाहिँ। ल्याप्लास ट्रान्सफर्मेसनको तपाईँको अब फर्मुलाहरूमा कतै पनि कन्फ्युजनहरू चाहिँ हुनु भएन पिटिकै। अब जस्तो कि डिआइटी बाई डिटीको हुन्छ S I one S minus I one zero plus minus one by eight into, again same हुन्छ, S I two S minus I two zero plus plus यहाँ के हुन्छ? I two S by 9 is equals to 0। यो हाम्रो सेकेन्ड इक्वेसन भयो, होइन? जस्ट यसको तपाईँको ल्याप्लास ट्रान्सफर्म मैले पुट गरे हो दुइटै ठाउँमा, अरू केही पनि गरे होइन। आई वानको ठाउँमा जुन छ I one, I टूको ठाउँमा I two. अब हामीलाई के अनोन भयो? यहाँ पनि हाम्रो अनोन त भएकै थियो, यहाँ पनि हाम्रो अनोन भएको थियो। अब यहाँ पनि हाम्रो I one zero plus भनेर अनोन चाहिँ आएको रहेछ, होइन? अब हामी के गर्छौँ त्यसो भए? यसमा चाहिँ अब हामी सर्किट बनाउँछौँ T is equals to zero माइनसमा, त्यसपछि T is equals to zero प्लसमा circuit चाहिँ ड्र गर्छौँ। सो अब त्यसपछि त्यहाँबाट हामी भ्यालुहरू निकालेर यसमा पुट गर्छौँ। सो सर्किट के थियो हाम्रो यहाँ? Circuit at T is equals to zero माइनसमा यहाँ चाहिँ लेख्दाखेरि के हुन्छ? यहाँ हाम्रो क्यापेसिटर चाहिँ एनर्जाइज हुन्छ कि डिएनर्जाइज हुन्छ? त्योभन्दा अगाडि स्विच चाहिँ हाम्रो ओपन हुन्छ है, ओपन हुन्छ। अनि त्यसपछि इन्डक्टर र क्यापेसिटरको अहिले हामी लेख्छौँ चेक गरेर। यहाँ 1/9 ओहम भयो। एनर्जाइज हुन्छ कि डिएनर्जाइज हुन्छ? पावर सप्लाई चाहिँ हामी यहाँ हाम्रो यहाँ छ, होइन? पावर सप्लाई लिँदै क्यापेसिटर बसिरहेछ भने आफूसितै आफ्नो पकेटमै लिएर घुमिरहेछ, होइन? यो 2 भोल्टसँग क्यापेसिटर बस्नु, पावर सप्लाईसँग क्यापेसिटर बस्नु भनेको आफ्नो पकेटमा लिएर त्यो चार्जर हामी जुन हाम्रो हुन्छ नि एउटा पोर्टेबल चार्जर लिएर चाहिँ पकेटमै घुम्नु, उसले जहाँ पनि ऊ चार्ज नै भएर बस्छ, ऊ एनर्जाइज भएरै बस्छ भनेर बुझ्न सकिन्छ। एनर्जाइज अब क्यापेसिटर हुनु भनेको यहाँ माइनसमा ओपन सर्किटले रिप्रेजेन्ट गर्नु हो। त्यसो भए एनर्जाइजको केसमा क्यापेसिटर हाम्रो ओपन हुन्छ, ओपन सर्किट, होइन? अब इन्डक्टर त्यसो भए के हुन्छ? इन्डक्टरको ठाउँमा इन्डक्टर एनर्जाइज छ कि डिएनर्जाइज छ? यहाँबाट पावर सप्लाई यहाँ छ, स्विच चाहिँ ओपन छ, यहाँसम्म पुग्न सकेका छैन, लुप पनि फर्म भएको छैन, पावर सप्लाई पुग्न सकेका छैन भने डिएनर्जाइज भयो। अब डिएनर्जाइजमा के हुन्छ? इन्डक्टरको ठाउँमा हामी इन्डक्टर नै 1/8 हेनरी भनेर यहाँ लेख्छौँ। इन्डक्टर हुन बित्तिकै माइनसमा आइएल जिरो माइनस हामीलाई निकालिहाल्नु पर्ने हुन्छ भने हाम्रो क्यापेसिटर भिसी जिरो माइनस हामीलाई यहाँ माइनसमा हेर्ने बित्तिकै निकालिहाल्नु पर्ने हुन्छ। यो दुइटा बाहेक धेरै दिमाग नलाउने, यो दुइटा मेन कुरा हो हामीलाई circuit at T equals to zero माइनसमा निकाल्नु पर्ने भनेको। यो दुइटा ननिकाल्ने, सरी, न यो दुइटा निकाल्ने बाहेक अरू केही सोच्ने नै होइन। VC zero minus is equals to के हुन्छ? यहाँ एनर्जाइज छ भने यत्तिकै 2 भोल्ट लेख्न मिल्यो, त्यसमा कुनै डाउट नै भएन। IL zero minus is equals to के हो? यहाँसम्म पुग्न सकेका छैन तपाईँको पावर सप्लाई, त्यसो भए केही पनि छैन, लुप पनि फर्म छैन, अर्को पावर सप्लाईहरू पनि समथिङ यत्तिकै थाहा पाइन्छ के हुन्छ यसमा। र हामीले यतिकै पनि डिएनर्जाइज भनिसकेका थियौँ भने 0 एम्पियर हुन्छ। यतिसम्म हाम्रो कन्सेप्ट क्लियर भइसक्यो, हामीले यतिसम्म गरिसके। अब के गर्छौँ हामी? अब circuit at T is equals to zero प्लसमा draw गर्छौँ। सबै कुरा त सेम नै हुन्छ। यहाँ स्विच चाहिँ क्लोज्ड हुन्छ हाम्रो, इन्डक्टर र क्यापेसिटरको ठाउँ चाहिँ छाडिराखौँ 1/9। अब यसमा के हुन्छ होला हाम्रो त? त्यसो भए एनर्जाइजमा भोल्टेज सोर्सले रिप्रेजेन्ट हुन्छ, भिसी जिरो प्लस भयो, 2 भोल्ट पनि छँदैछ। अनि यसमा चाहिँ ओपन सर्किट हुन्छ, ओपन सर्किट हुन्छ तपाईँको इन्डक्टर चाहिँ। अब चाहिँ हाम्रो यसमा I zero प्लसको सर्किट हो, I zero plus अनि तपाईँको यहाँ आइएल जिरो प्लस भनौँ, भिसी जिरो प्लस त भइ नै हाल्यो। अब हाम्रो ओपन छ भने I zero plus IL zero plus भन्नु भनेको यो लुपमा एउटै कुरा हुन्छ, because open छ, एउटा मात्रै तपाईँको करेन्ट फ्लो भइरहेछ। यहाँ ओपन छ, क्लोज छैन। यो चाहिँ ओपन सर्किट ओपन भएकोले एउटा मात्रै तपाईँको करेन्ट फ्लो भइरहेछ। अब आइएल जिरो प्लस भनेको के लेख्छौँ त्यसो भए हामी? के हुन्छ होला त? आइएल जिरो प्लस भनेपछि 0 एम्पियर। कहाँबाट? From continuity equation. So IL zero minus equals to IL zero plus is equals to 0 ampere, continuity इक्वेसनबाट लेख्न सक्छौँ। अब योभन्दा अब तपाईँको जस्तो कि हाम्रो यहाँ चाहिँ चाहिरहेको थियो I one र I two भनेको छ, होइन? प्लसमा I one र I two भन्ने पनि यहाँ एउटा मात्रै लुप फर्म भएको छ। एउटा मात्रै लुप फर्म भएको छ भने I one zero plus भन्नु, I two zero plus भन्नु अथवा आइएल जिरो प्लस भन्नु भनेकै सेम हो भनेपछि 0 एम्पियर नै हो यसमा चाहिँ।
तर तपाईँको यहाँ I1 minus I2 is equals to I zero plus 0 ampere equals to नभएर यहाँ माइनस हुन्छ। माइनस कसरी हुन्छ होला त? माइनस तपाईँको यहाँ आइएल भनेपछि तपाईँको बिचमा पऱ्यो। यहाँ त I1 र I2 गरेर खासमा I2 zero plus भनेर हामीले सुरुमा चाहिँ एज्युम गरेका थियौँ, होइन? यतातिर अब I1 I2 मानेको थियो र हामीलाई चाहेको पनि I1 I2 नै थियो। I1 I2 पनि चाहिन्छ यहाँ पुट गर्न। अब के गर्ने त्यसो भए हामी यहाँ आइएल भनेपछि बिचमा तपाईँको फ्लो भइरहेछ IL zero plus which is equals to I1 zero plus minus I2 zero plus यो हुन्छ। र आइएल जिरो प्लस भनेपछि के हुन्छ? जिरो हुन्छ, 0 ampere. So I1 zero plus minus I2 zero plus is equals to zero हुन्छ। यो दुइटालाई हामीले अब एक ठाउँमा लेखेर is equals to त्यो दुइटाको ठाउँमा जिरो लेख्न सके, होइन, भनेर बुझ्नुपर्ने हुन्छ एडिसन गरेर। त्यसरी चाहिँ माइनस नभएर त्यसरी तपाईँ, सरी, इक्वल्स टु नभएर त्यसरी तपाईँको माइनस हो त्यो। अब हाम्रो यहाँ के बच्यो? VC zero plus is equals to VC zero minus is equals to VC plus is equals to 2 volt, होइन? 2 भोल्ट हुन्छ त। यसमा के होला त डिफ्रेन्स? यहाँ अब आउँदाखेरि तपाईँको यहाँबाट अब तपाईँको यहाँ 2 भोल्ट भएर बसिरहेको थियो, ल ठिक छ, होइन? अब यहाँ चाहिँ तपाईँको क्लोज छ भने यहाँ त तपाईँको यो यतातिर कतै कतै अब एउटा लुप फर्म भएको थियो, तर पनि अब पावर सप्लाई थिएन। तर यसमा चाहिँ अब यसमा तपाईँको डाइरेक्सन चेन्ज हुन्छ। यहाँदेखि अब I1 I2 भयो अथवा तपाईँको यहाँदेखि अब क्लोज भयो भने यहाँ तपाईँको डाइरेक्सन चेन्ज भएर यहाँ -2 भोल्ट भनेर हुन्छ, 2 भोल्ट चाहिँ हुँदैन यसमा। अब हामी यो इक्वेसनमा पुट गर्छौँ, इक्वेसन फर्स्टमा, त्यसपछि इक्वेसन टूमा पुट गर्छौँ। हाम्रो इक्वेसन फर्स्टको के थियो? हाम्रो इक्वेसन फर्स्टमा हामीले निकालेका थियौँ, from equation one we can write VC zero plus by S plus I1 S by S plus I2 S by 9 is equals to zero। अब यसमा पुट गर्दाखेरि minus two by S plus I1 S by S plus I2 S by 9 is equals to zero, यो भयो, होइन? अब यसलाई एरेन्ज गरेर हामी लेखौँ मजाले। I1 I2 एउटा ठाउँमा लेख्ने, I1 S by S plus I2 S by 9 is equals to two by S। यो भयो इक्वेसन थ्री। अब इक्वेसन टूबाट हामी लेखौँ। Equation two, from equation two we can write के हुन्छ? 1 by 8 S I1 S minus I zero plus minus 1 by 8 S I2 S minus I2 zero plus plus I2 S by 9 is equals to zero। I2 I2लाई एक ठाउँमा लेख्ने, I1 I1लाई एक ठाउँमा लेख्ने। अब यस्तो गर्दाखेरि अब हाम्रो चाहिँ के हुन्छ? S I1 S by 8, यहाँ चाहिँ I2 छ। अब I2 लेख्दा minus 1 by 8 I2 S S भयो, अनि plus I2 S by 9, यहाँ चाहिँ minus 1 by 8 common लिए, I zero plus, यहाँ पनि तपाईँको माइनस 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 प्लस भयो, फेरि माइनस यहाँ कमन लिँदाखेरि माइनस नै हुन्छ। I1 I1 छ, I2 छ, zero plus is equals to zero। Just यो कमन लेखो हो हामीले। अनि हामीले यहाँ के लेखेका थियौँ? I1 zero plus minus I2 zero plus equals to zero, 0 ampere, होइन? त्यसो भए अब हामी के गर्छौँ? S I1 S by 8 minus, अब I2 यहाँ कमन लिने, I2 S, होइन, एस बाई एट माइनस अनि एस बाई नाइन माइनस, यो चाहिँ सिधै के भइदिन्छ? 1 by 8 into zero is equals to zero। अब यसमा सल्भ गऱ्यो भने त हाम्रो फाइनल आउने भनेको minus S by 8 I1 S plus S by 8 plus 1 by 9 यो 1 by 9 I two S is equals to 0, यो इक्वेसन 4 भनेर हाम्रो आउँछ। अब हामी यसलाई म्याट्रिक्स फर्ममा लेख्छौँ। Now writing in matrix form we get, सुरुको यहाँ equation 3, from equation 3 and 4 के हुन्छ होला त? इक्वेसन माथिको लेख्दाखेरि 1 बाई एस अनि त्यसपछि 1 by 9 S by 8 S plus 8 by 1 by 9, अनि यहाँ चाहिँ I one S I two S is equals to यहाँ चाहिँ के हुन्छ टु बाई एस भोल्टेजको ठाउँमा होइन, सो टु बाई एस तलको 0। यो हाम्रो आइसकेको छ फाइनल म्याट्रिक्स फर्ममा। अब हामी यहाँ के गर्छौँ, डेलको भ्यालु यहाँबाट निकाल्छौँ। डेल is equals to यहाँ हाम्रो हुन्छ S by 8 plus 1 by 9 into 1 by S plus S by 8 into 1 by 9। Cross multiply भयो, यो वाला पोर्सन मात्रै लिएका छौँ, यो यता गयो मल्टिप्लाई, यो यता गयो मल्टिप्लाई भयो। अब यो यसमा चाहिँ कन्फ्युजन नहुनु पर्ने हो, जस्ट मैले डाइरेक्टली लेखिदिएँ। अब यसलाई सल्भ गर्नुभयो भने डेलको हाम्रो भ्यालु आउँछ S square plus 9 S plus 8 by 72 S भनेर हाम्रो आउँछ। यसमा मैले टाइम चाहिँ कम्प्लिटली कसरी गरेँ भनेर दिनँ, मैले फाइनल एन्सर डाइरेक्टली लेखेँ। अब डेल वान चाहिँ कसरी लेख्ने, यो चाहिँ प्याटर्न चाहिँ म लेखिदिरहेको छु। डेल वान भनेपछि वान अगाडिकोमा के लेख्ने त्यसो भए यो वाला two by S, two by S zero, अनि सेकेन्डवाला जस्ताको त्यस्तै 1 by 9 S by 8 plus 1 by 9। अब यसलाई क्रस मल्टिप्लाई अघि अघिको जस्तो यो दुइटा मल्टिप्लाई हुन्छ, यो दुइटा मल्टिप्लाई हुन्छ। अब यसलाई सल्भ गर्दाखेरि हाम्रो आउँछ 9 S plus 8 by 36 S del one. यस्तै गर्दा अब डेल टूमा के हुन्छ होला त, डेल टूमा हाम्रो क्यालकुलेट गर्दाखेरि यहाँ चाहिँ just as usual 1 by S नै हुन्छ, अनि एस बाई 8 हुन्छ माइनस, अनि त्यसपछि तपाईँको यहाँ चाहिँ सेकेन्डमा टु बाई एस 0 आयो। अब यसले यसलाई मल्टिप्लाई गर्यो, यसले यसलाई मल्टिप्लाई गर्यो, डेल टू हाम्रो आउँछ यहाँबाट, डेल टू आयो 1 बाई 4। डेल टू हामीले निकालिसक्यौँ, डेल वान हामीले निकालिसक्यौँ, डेल पनि हामीले निकालिसक्यौँ। अब हामीलाई कसरी के गर्नुपर्ने हुन्छ, I one निकाल्नु पर्ने छ। I one S, I one भनेपछि के हुन्छ, डेल वान बाई डेल हुन्छ। I two भनेपछि, I two S भनेपछि डेल टू बाई डेल हुन्छ, यो फर्मुला हो। डेल वान भनेपछि 9 S plus 8 by 36 S by, अब चाहिँ डेलको ठाउँमा के हुन्छ, S square plus 9 S plus 8 by 72 S होइन। अब यसलाई 9 S plus 8 by 36 S into 72 S by S square plus 9 S plus 8, S S यहाँ कट भयो, अब यो कट हुन्छ, अनि त्यसपछि यो दुइटा अब यहाँ कट भएर मल्टिप्लाई भएर हाम्रो यहाँ आउने फाइनल I one S भनेपछि हाम्रो हुन्छ 18 S plus 0.8 S by S plus 1 S plus 8, यति आएको छ हाम्रो। अब यहाँबाट हामी के गर्छौँ, पार्सियल फ्र्याक्सन मेथड युज गर्छौँ। यसमा अब हाम्रो I one S is equals to आयो 18 S plus 0.8 S by S plus 1 S plus 8। So अब पार्सियल फ्र्याक्सन मेथडको फर्म यसमा हामी एप्लाई गर्न सक्छौँ। के लेख्थेँ हामी, A by S plus 1 लेख्थेँ plus B by S plus 8 भनेर यसरी नै लेख्ने गर्थेँ। सो के हुन्छ अब हाम्रो यहाँ ए को भ्यालु निकाल्नु पर्यो भने जे छ एज युजुअल त्यही लेख्ने, 18 S plus 0.8 S होइन, 0.88 छ, सरी है यहाँ मिस्टेक भयो, 0.88 हो यो। अनि तपाईँको S plus 1 S plus 8 अनि तपाईँले नि अब कतै कतै मिस्टेकहरू हुँदै फाइन्ड आउट गरिहाल्नुहुन्छ भने कहिलेकाहीँ अब फ्लोहरूमा अथवा बोल्दाखेरि एउटा, लेख्दाखेरि एउटा त्यस्तोहरू भइरहेको हुन्छ, कतै मिस्टेक हुन्छ होइन, त्यसमा तपाईँले फाइन्ड आउट गरिसक्नुहुन्छ भने अब कमेन्ट सेक्सनमा एउटा साथीहरूलाई सहयोगको लागि पनि लेखिदिन सक्नुहुन्छ भने अब तपाईँले त्यो फाइन्ड आउट गरिसक्नुभयो भने अथवा तपाईँले बुझ्नु भएको छ भनेर पनि त्यहाँबाट थाहा पाइन्छ। तपाईँको कन्सन्ट्रेसन चाहिँ तपाईँले फुल्ली आफ्नो भिडियोमा अथवा तपाईँ जे सिक्दै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँको कन्सन्ट्रेसन पुरा कन्सेप्ट छ भनेर एउटा तपाईँको यो चाहिँ राम्रो फिडब्याकमै म भन्छु, तपाईँको राम्रो कन्सन्ट्रेसन छ, तपाईँ बुझ्दै हुनुहुन्छ भनेर थाहा पाउने हो। त्यो चाहिँ एउटा राम्रो पोइन्ट नै हो तपाईँको है। अब यो हामीले लेखिसक्यो होइन। अब ए को ठाउँमा छ भने यहाँ चाहिँ अब हाम्रो के हुन्छ, एसको is equals to -1 हुने हो। अनि यहाँ इन्टु, यहाँ यो चाहिँ इन्टु यहाँ चाहिँ लेख्न छुट्या छ, म माथि लेखिदिन्छु S plus one, S plus one नै हुन्छ। सो तल माथि एस प्लस वान कट भयो, यहाँ हाम्रो 18 आयो, एसको ठाउँमा -1 plus 0.88 by एसको ठाउँमा -1 प्लस 8। अब यसलाई आयो हाम्रो ए को ठाउँमा आउँछ यो 0.308 भनेर आउँछ होइन। ए को हामीले यो भ्यालु निकाले। अब हाम्रो के हुन्छ, बीको पनि भ्यालु निकाल्नु छ। बीको भ्यालुको निकाल्नलाई हामी अब सेम प्याटर्न नै एप्लाई गर्छौँ। के गर्छौँ, 18 S plus 0.88 होइन, S plus one S plus eight into A S plus eight S equals to -8 भयो। अब के हुन्छ, S plus eight S plus eight cut भयो, 18 इन्टु एसको ठाउँमा -8 प्लस 0.88, अब -8 प्लस 1। अब बीको भ्यालु आउँछ तपाईँको यहाँबाट 18.30 भनेर हामीले यहाँबाट फाइन्ड आउट गरेँ। अब हामी दुइटैको भ्यालु निकालेर ए र बीको पुट गर्छौँ। I one S is equals to ए को ठाउँमा आयो 0.308 one by into हो, यसलाई एस प्लस वान लेखौँ प्लस बीको ठाउँमा 18.30 इन्टु यहाँ वान बाई समथिङ लेखौँ, one by S plus eight लेखौँ होइन। अब हामी के गर्छौँ, ल्याप्लास ट्रान्सफर्म एप्लाई गर्छौँ। Applying inverse of Laplace transform on above Laplace transform I1s plus is equals to 0.308 1 by s plus 1 plus 18.30 inverse of Laplace transform s plus 8 भयो। अब हाम्रो यो कुन बेला फर्मुलामा IS छ भने I into T हुन्छ, I1 into I1 छ भने I1 into T 0.308 into यो हाम्रो कुन फर्मुलामा त्यसो भयो म्याच भयो त, यस्तो त हाम्रो 1 प्लस एस प्लस वानवाला यस्तै यस्तै फर्ममा छ होइन। त्यसो भए हाम्रो के आउँछ, इको ठाउँमा अल्फाको ठाउँमा के छ, 1 छ, 1 इन्टु टी गर्दा टी नै हुने हो, प्लस यहाँ चाहिँ 18.30 अनि इन्टु इको पावर -8 टी एम्पेयर। यो हाम्रो I1 T को भ्यालु हामीले निकालिसकेका छौँ। अब I2 T पनि हामी यसरी नै निकाल्छौँ। अब हाम्रो I2 को लागि I2 S is equals to के हुन्छ, del two by del is equals to del two हामीले निकालेको थियौँ 1/4, अनि यहाँ चाहिँ S square plus nine S plus eight by 72 S। अब यसलाई यो हाम्रो आउँछ 1/4 into 72 S by S square plus nine S plus eight। अब यो कटहरू गरेर हाम्रो फाइनल I2 S आउँछ हाम्रो 18 S by S plus one S plus eight। हेर्नुहोस् त कति सजिलो हाम्रो यहाँ पनि रहेछ, पार्सियल फ्र्याक्सन नै एप्लाई गर्ने हो। अब आइसक्यो त यो सजिलोवाला चाहिँ, कम्प्लेक्सवाला पनि पार्सियल फ्र्याक्सन छैन। कम्प्लेक्सवाला अलिकति त्यो तपाईँको त्यो डेरिभेटिभ र स्क्वायरहरूवाला दियो भने हुने हो, त्यो अरू तपाईँको कतै पनि पार्सियल फ्र्याक्सन चाहिँ गाह्रो हुँदैन, त्यो एकदम सजिलो मेथड हो। अब के गर्ने, एस प्लसमा अलिकति लेन्दी हुन्छ, टाइम कन्ज्युम गर्छ यिनीहरूले, टाइम चाहिँ सेभ गर्नुपर्ने हुन्छ, अरू चाहिँ तपाईँको यो सजिलै हुन्छ। यो हामीले सेपरेट गरेर लेखेँ। ए को ठाउँमा अब हामी भ्यालु फाइन्ड आउट गर्छौँ, के लेख्छौँ, यो टोटली लेख्छौँ। So 18 S by S plus one S plus eight into S plus one S equals to -1 भयो। अब एस प्लस एस यो कट भयो, ए को के हुन्छ 18 into -1 by -1 plus eight गर्दा ए को हाम्रो आयो भ्यालु -2.57।
यसै गरी बीको क्यालकुलेट गर्दा 18 by S, S plus 1, S plus 8 into S plus 8 अनि S equals to minus 8, S plus 8, S plus 8 cut भयो। B is equals to 18 into minus 8 by minus 8 plus 1। अब यहाँबाट बीको भ्यालु हाम्रो आउँछ 20.57। दुइटै हाम्रो निस्किसकेको छ, ए र बी। अब के गर्छौँ हामी? ठ्याक्कै यहाँ गएर हाम्रो पुट गर्नुपर्नेछ। So I two S is equals to minus 2.57 by S plus 1 again plus 20.57 by S plus 8। यो हाम्रो ए र बी आइसक्यो। I two S is equals to minus 2.57 1 by S plus 1। जहिले पनि वान बाई समथिङ गरेर राख्नु होला। यो कन्सट्यान्ट भ्यालुहरू चाहिँ छेउमा लेखिदिनु होला, किनभने तपाईँको फर्मुला एप्लाई गर्न सजिलो हुन्छ। तपाईँको अलिकति छिटो क्याच गर्छ दिमागले, क्याच कुच चाहिँ हुँदैन। अनि त्यो खासमा फर्मुला पनि वानकै फर्ममा हुन्छ। अब एस प्लस 8 भयो, होइन? अब inverse applying, inverse of Laplace transform on above, we get I2s is equals to minus 2.57 1 by s plus 1 plus 20.57 इन्भर्समा 1 by s plus 8। अब यो गर्दाखेरि हाम्रो आउँछ I2 T is equals to minus 2.57, अघिकै हो, सो मैले यहाँ डाइरेक्ट लेखिदिइरहेको छु, इको पावर माइनस टीमा हुन्छ, प्लस 20.57 into eco power minus 8 T ampere। यही हामीलाई I one र I two भनेको थियो फाइन्ड आउट गर्नलाई। सो यसरी गरेर हामीले फाइन्ड आउट गऱ्यौँ। हेर्दा गाह्रो, गर्दाखेरि सजिलो, कन्सेप्ट बुझे अझै पनि सजिलो। सो यस्तै प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँ जस्तोसुकै क्वेसन चाहिँ सल्भ गर्न सक्नुहुन्छ। कतै कतै ट्रिकी क्वेसनहरू हुन्छ, के गर्दा सजिलो हुन्छ, के लिँदा सजिलो हुन्छ, त्यो कुराहरू चाहिँ अलिकति तपाईँले बुझेरै जानुपर्ने हुन्छ। अनि भिडियोहरूमा म भनि पनि रहेको हुन्छु कतिपय। अब त्यसको लागि तपाईँले इच एन्ड एभ्री भिडियो हेर्नुपर्ने हुन्छ, because different भिडियोमा डिफ्रेन्ट ट्रिक्सहरू, डिफ्रेन्ट क्वेसनहरू छ। सो तपाईँको एउटै भिडियो मात्र हेरेर हुँदैन। तपाईँले एकचोटि कन्सेप्ट मजाले लिनुपर्ने हुन्छ। त्यसपछि तपाईँले थाहा पाउनुभयो भने जस्तोसुकै क्वेसन तपाईँ गर्न सक्नुहुन्छ। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जानु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँले जति सेयर गर्नुहुन्छ, त्यही मेरो लागि मोटिभेसन हो आगामी दिनमा अझै पनि नयाँ भिडियो लिएर आउनलाई। तपाईँहरूभन्दा धेरैजना स्टुडेन्टहरूले सब्सक्राइब चाहिँ गरेर पनि जानुहुन्न, सो प्लिज सब्सक्राइब गरिदिनु होला। सो मलाई पनि मोटिभेसन भेटोस् आगामी दिनमा अझै पनि भिडियोहरू लिएर आउनलाई। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा त्यस लागि धेरै धेरै धन्यवाद। त्यस लगायतै म तपाईँबाट बिदा लिन चाहन्छु। Thank you for watching my video.